नमस्कार, मेरो नाम कल्पना सिंह साई। हामी आज स्वाले साग टिप्न जाँदैछौँ लेकतिर। हाम्रो हिउँदे बाली गहुँ हामी लेकतिर लगाउँछौँ अनि गहुँ हाम्रो उम्रिसकेको छ अनि त्यहीसँगै हाम्रो स्वाले साग उम्रिन्छ अनि हामी त्यो साग टिप्न जान लाग्छौँ है। कम्तीमा पनि एक घन्टा जति हिँडिसक्यौँ, अझ हिँड्दैछौँ हामी। पुरै जङ्गलै जङ्गल छ अनि हामी साग टिप्न जाँदैछौँ है।
यो भ्यालो
यो चुकको रुख एकदमै फलेको थियो है। को मान्छे हो पुरै यो रुख काटेर नटिपेर है त्यसै यहाँ चुटेर यस्तो खेर फालिदिएको छ। त्यसलाई चाहिँ सत्य सराबै लागोस् भन्छु। मान्छे कति दुःख गर्छन् टिप्नलाई। को रहेछ क्या यसरी काट्ने? को त मरिगएको छ। यो फल एकदम राम्रो छ है, कति राम्रो देखिया छ अनि कति मजाको यो यस्तो कलर आउँछ। ए कति राम्रो कलर आउँछ, तर यो हामी खान्नौँ है। हाम्रो मैयाहरूले भन्नुहुन्थ्यो हामी सानै छँदा हामी यसको मसी बनाएर लेख्ने अनि टिका लगाउने अनि त्यस्तो गर्थ्यौँ भन्नुहुन्थ्यो। यो चाहिँ खाँदैनन् है, कति राम्रो छ तर यो खाँदैनन्। कति राम्रो छ यो फल।
ल्याउनु चुकाल्ला
क्या मिठो हुन्छ यो फल। त्यत्तिकै उ गर्दाखेरि त्यति कलर राम्रो आउन्न अनि यसमा चुक मिसाएर गऱ्यो भने यति राम्रो कलर आउँछ है। कति राम्रो खोला, एकदमै चिसो पानी हुन्छ। हो हामी हिमाल नजिकै पुगिसकेका छौँ है।
लाग्यो भाइ। भ्यालो गरी
आउँदो फालु त हो यो।
काङ्गो
टङ्गाको व्यवस्था पनि छ। कस्तो मिठो हुन्छ कि यो लादीलाई। पहिला त्यति खाँदैन थिएँ भन्छु नि।
किन खाँदैनन्?
होइन
पहिल्यैदेखिको
कति आउने पहिल्यै
कलर
औषधि हुन्छ,
चाहिँ छोटी भ्यालो बिने अरे गाउँ सब गाइने।
औषधि हुन्छ चाहिँ अगाइकन टिपी ल्याउन चाहिँ तर एक
उहाँ पनि हुन्छ कि यो तल उहाँ गर्जिलो पनि हुन्छ।
गरिदिल भुजेनी त एक भुजेनी लास्टै ठुलो भएछ
त्यहाँ जाँदा पनि हुन्छ।
एकदिन त्यहाँ
आहा, चटपटे तयार हुँदैछ हाम्रो।
धेरै
जाउँ हिँड्नु।
चाउमिन निको नमाने पछि म दाल मिस खाएँ। चाउमिन त्यति चल्दैन
चलो।
के
के
राख्ने?
हामीले साग टिपेर घर जान लागिसक्यौँ है, सागा कुम्ला बोकेर।